मिलाएपछि अब आइहाल्छ।
फोटो खिच्ने एउटा, एकैछिन है, फोटो खिच्नु। हेलो। हेलो।
हजुरआमा कति वर्षको हुनुभयो?
7 वर्ष।
हजुर?
7 वर्ष।
7 वर्ष? 107 वर्ष पुग्नुभयो।
हजुर हजुर।
अनि कान राम्रैसँग सुन्नुहुन्छ?
के मुसले 7 वर्ष रहेँ, 107 वर्ष भयो।
हजुर। अनि के भन्नुहुन्छ, यहाँ नगरपालिकाको प्रमुख उपप्रमुख आउनुभएको छ, नाति नातिनाहरूलाई के आशीर्वाद दिनुहुन्छ?
सबैलाई आशीर्वाद छ। अब मैले भनेर भने सबैले आशीर्वाद छ, सबैले राम्रो राम्रो होस्, आफ्नो गरेको काम सबैको सफल होस्, जहाँ गए पनि काम सफल होस्, सबैलाई आशीर्वाद छ। चिरञ्जीवी हुनुहुन्छ सबै, चिरञ्जीवी हुने, दुःख कसैलाई नपरोस्, बैरी नलागुन्, रोग नलागोस्।
अनि नगरपालिकाको प्रमुख उपप्रमुख आफै आउनुभएको छ, कस्तो लाग्यो?
हजुर।
यहाँ सबै आउँदा तपाईँको मुख हेर्दा कस्तो लाग्यो?
राम्रो लाग्यो नि, राम्रो लाग्यो। सबै आफ्नै हुनुहुँदो रहेछ भन्ने जस्तो लाग्यो नि, सबै आफ्नै हुनुहुँदो रहेछ।
स्थानीय सरकारै भए जस्तो लाग्यो।
अब यहाँ त स्थानीय सरकारको प्रमुख उपप्रमुख आउनुभएको छ, तपाईँहरू जस्ता ज्येष्ठ नागरिकलाई के गर्दै हुन्थ्यो जस्तो लाग्छ? बुढापाकाहरूलाई
के हो?
के गरिदिनु पर्छ, बुढापाकाहरूलाई के सहयोग गर्नुपर्छ जस्तो लाग्छ?
के जान्ने म, अब उहाँहरूले जान्नुहुन्छ नि, यसरी गर्नुपर्छ भन्ने उहाँहरूले थाहा पाउनुपर्छ।
जानेर आउनुभयो, जानेर आउनुभयो भन्नु पर्यो।
जानेर आउनु हो। बुढापाकाहरूलाई अघिका बुढापाकाहरूले भेटेका थिएनन्, के गरेका थिएनन्। अहिलेका बुढापाकाहरूलाई अलिअलि सहयोग गर्नुभएको छ।
बिस्तारै आउँछ मान्छे, केही भएको छैन, तर बिस्तारै आउँछ।
भएपछि अनि हामीलाई खुट्टा टेकाए,
हजुर।
एमाले खुट्टा टेकायो अरे।
खुट्टा टेकाए।
उहिले त एमाले बुढापाकालाई मार्छन् भन्थे।
अनि बुढापाकाले मार्छन् अरे भन्थे, एमाले मार्छन् भन्थे, तर
होइन रहेछ, होइन भन्नुभयो त एमाले खुट्टा टेकायो।
भन्नु बिस्तारै बोल, बिस्तारै बोल्नु।
बुढापाकालाई राम्रो गरे, कोहीले चार पैसा देख्न नपाउनेलाई पनि देख्न पाएका छन्।
अहिले प्रधानमन्त्री को छ देशमा तपाईँलाई थाहा छ?
ओली हुनुहुन्छ अरे भन्ने सुनेको छु।
अनि नगरपालिकामा को जितेको छ थाहा छ तपाईँलाई यो दमकमा?
मेयरको
मेयर रोम ओली भन्ने सुन्ने त्यो।
उपप्रमुख, उपमेयर?
उपमेयरलाई थाहा पाइएन।
गीता, गीता अहिले यहीँ बस्नु भएन, गीता अधिकारी यहीँ हुनुहुन्छ, उहाँले माला लगाइदिएको
गीता। गीता, ए गीता अधिकारी, ए
अघि मैले भने नि, मलाई चिन्नुहुन्छ, भोट माग्न आएको थिएँ।
ए मैले
हो।
मेयर।
हजुर।
कल्याण गरून्, पर्खाले पनि हात आशा छोरो छोरुन्, श्री नारायणसँगै बसिरहे हाम्रो रक्षा गर्नु। पुर्खाले पनि हात राखी आत्मा देखुन्। हाम्रा यो दुई आँखाले हित नै सुन्ने, कानले जित्ने, वीर छोरी सधैँ हेरचाह गरून्। हाम्रो मनले सधैँ हित हुने सङ्कल्प गरोस्। हाम्रा यो कोठभित्र सबभन्दा आएर कोठा भरुन्। सन्तान ब्यासतिर।